यो गँडौलो मलले गर्दाखेरि हाम्रो बोट बिरुवालाई अति राम्रो हुँदो रहेछ। यो एउटा बोट बिरुवालाई यतिको दरले हालिदिएपछि चाहिँ अति नै राम्रो हुने कि बिरुवा। यो गँडौलो मल उत्पादन गर्नलाई यो बेसी सरदर कृषि शाखाबाट मलाई यो अनुदान मिलेको थियो। उहाँबाट मलाई 10 किलो गँडौला अनुदानमा मिलेको हुँदाखेरि मैले आएर यो पोहोर जेठमा हालेको, अहिले जेठले एक वर्ष भएर यति, अब एक वर्ष हुन्छ अहिले जेठले।
ल अहिले चाहिँ ठ्याक्क बिहानीको 7:30 बजिसक्यो होइन। अहिले चाहिँ म हाम्रो यो लमजुङ जिल्ला बेसर 10 सालडाँडा बस्दै आउनुभएको एउटा एकदम मेहनती किसान दाई, किसानी दाईलाई चाहिँ भेट्न जाँदैछु है। हामी चाहिँ अहिले ठ्याक्कै सालडाँडा भन्ने ठाउँमा आइपुग्यौँ होइन। त्यो दाईको घर चाहिँ अलिक तल हो, तल जाँदैछौँ। यो दाईले चाहिँ तरकारीहरू धेरै रोप्नु भएको रहेछ होइन। मैले यहाँ यसो हेरेँ है, पक्कै पनि यो दाईले नै रोप्नु भएको जस्तो लाग्यो। अब हामी दाई भेट्न जान्छौँ, दाई चाहिँ घर हुनुहुन्छ हुन्न होइन। म दाईको घर जाँदैछौँ होइन। दाई घरमा हुनुहुन्छ हुन्न ठ्याक्कै थाहा भएन, तर जहाँसम्म लाग्छ दाई चाहिँ घर हुनुपर्छ र दाई भेटिदियोस् भन्ने हाम्रो चाहिँ इच्छा है।
हुनुहुन्छ। गेट चाहिँ हाम्रो दाइको युनिक गेट रहेछ, युनिक खालको गेट। के दुःख भयो साथी हामीलाई अहिले?
ठ्याक्कै घरको दाई नै भेटेको थिएन क्या, जो दाई भेट्न भनेर आएको हामीले ठ्याक्कै दाई भेट्नै पाएनौँ। अब एकछिनपछि चाहिँ हामी कुर्छौँ है, केही समय कुर्छौँ, आउनुहुन्छ होला दाई। अहिले घाँस काट्न जाने समय पनि भयो, घाँस काट्न गएको हुनु सक्नुहुन्छ, कता पनि गएको हुनसक्छ। हामी चाहिँ एकछिन चाहिँ कुर्छौँ है त दाईलाई। लगभग 1-1.5 घन्टा कुरिसकेपछि दाई आइपुग्नुभयो र दाई आइपुग्नुभन्दा अगाडि हामी दाईको तरकारी बारी घुम्न भने कति पनि गाह्रो मानेनौँ, एकदमै रमणीय थियो र हामी पनि रमाउँदै रमाउँदै दाईका ती तरकारी बारीहरू घुमिसक्यौँ होइन। घुमिसकेपछि बस्दै गर्दा दाई आइपुग्नु भएपछि हामीले दाईलाई प्रश्न गर्न थाल्यौँ।
भनिन्छ हाम्रो गाउँघरमा यसलाई है।
हजुर।
यो गँडौलो मलले गर्दाखेरि हाम्रो बोट बिरुवालाई अति राम्रो हुँदो रहेछ। यो एउटा बोट बिरुवालाई यतिको दरले हालिदिएपछि चाहिँ अति नै राम्रो हुने कि बिरुवा। यो गँडौलो मल उत्पादन गर्नलाई यो बेसी सरदर कृषि शाखाबाट मलाई यो अनुदान मिलेको थियो। उहाँबाट मलाई 10 किलो गँडौला अनुदानमा मिलेको हुँदाखेरि मैले आएर यो पोहोर जेठमा हालेको, अहिले जेठले एक वर्ष भएर यति, अब एक वर्ष हुन्छ अहिले जेठले। एक वर्षभित्रमा मैले कमसेकम दुई क्विन्टल जति मल पैदा गरेँ। 4 महिनामा चाहिँ हामीले यो गँडौलाको मल तयार गर्दो रहेछ क्या। भन्दाखेरि नि युज गर्ने बेलामा आफूले कुन बिरुवामा के हाल्नु मन छ त्यही अनुसार हालेर यसलाई गर्न सकिन्छ। यसलाई खानेकुरा के हो भन्ने कुरा, यो गोबर मललाई हगेको मल भैँसीले जब हगिन्छ त्यहाँ फालिदिएको छ हामीले, त्यो मललाई 2-4 दिन पाखामा फालिदिने। त्यो मलको राग जो ग्यास छ नि, ग्यास उड्छ अनि बल्ल यहाँ हाल्ने। त्यो तातो हालिदिएपछि फेरि गँडौलो मर्दो रहेछ नि ताताले। अनि त्यो ओभानो ग्यास गोबर ल्याएर हालिदिएपछि अब सुक्खा भयो, यो राग गइसक्यो। त्यो राग गएको थाप्राहरूलाई हामीले यहाँ ल्याएर हालिदिएपछि यिनीहरूले खान सुरु गरिदिन्छ। अनि त्यहाँपछि केराको बोक्रा, केरा हामीले खाने, केराको त्यो थम्म छ नि, थम्मलाई काटेर टुक्रा टुक्रा बनाएर यस्तो केराको थम्मै हालिदिएछु जम्मै। यी उनीहरूले खाइसक्यो केराको थम्म। यी हेर्नु न, केराको थम्म त यसरी खान्छ यिनीहरूले। अनि यो उत्पादन मल तयार यसरी भएछ। हेर्नु, अब मेरो यही नै छ है।
त्यसको शरीरमा जो लागेको थियो नि, जो बीज लागेको थियो नि बाबु, त्यो ल्याएर यसलाई छुने भएपछि मात्रै यो घिराउलो बच्छ, नत्र यस्तै हुन्छ।
हजुर।
मेरो अनुभव थियो त्यो सुने अनुसार डाक्टरले त्यो कृषि शाखाको जेटीहरूले बताएअनुसार हामीले त लगाइने कि बाबु, लगाए किन फलेन भन्ने, किन फलेन भने किन नफल्ने, अब यहाँ किराहरू आउनु पाएन भने त अब विषादी हालिदिनु हो नि, किराहरू आउँछ मर्छन्, हुनै हुँदैन नि। सकेसम्म विषादी नहालिकन बोट बिरुवालाई बनाउनु भने चाहिँ फल ज्यादा लाग्दो रहेछ। किन यो किरा यहाँबाट आए, यहाँबाट बसेपछि यसलाई चाहिँ यसको कीटाणु ल्याएर सङ्क्रमित गर्ने बित्तिकै फल दिन्छ, नत्र त नछुने बित्तिकै त यत्रो फल 1 किलोको घाटा सिधै परिहाल्ने हो। ल हामीहरूले हाम्रो बारीमा सिर्जना जातको टमाटर चाहिँ हाम्रो यहाँ हुँदो रहेछ कि, अरू टमाटरभन्दा यो सिर्जना जातको टमाटर चाहिँ यहाँ अति हुँदो रहेछ। हेर्नुहोस्, अफ सिजनमा चाहिँ यिनीहरू जोगाउन अलिक गाह्रो, साह्रै किरा लाग्ने कि, यस्तो यस्तो किराहरू लागेपछि खाएपछि बोट बढ्दैन। हेर्नुहोस्, यस्तो यस्तो किराहरू लगाएर सेतो गरिदिने, अनि अगाडि आएर यहाँ डल्लो परेर गयो भने टमाटर बढ्दैन। यसलाई चाहिँ खास मल त मैले भिटामिन ट्याममा ट्याममा भिटामिन दिनै पर्ने, अनि भएन भनेर त्यो अहिले मैले के गरेको छु भने भैँसीको पिसाब अनि बनमारा सिस्नु हालेर ड्रममा हालेको छु। हप्तामा एक फेर त्यो पानीलाई 1 लिटर पानीमा 5 लिटर, 1 लिटर विषादीमा 5 लिटर पानी हालेर अनि मैले छर्किने गरिदिएको छु कि हप्ता हप्ता।
हजुर।
त्यसले गर्दाखेरि यो बोटहरू हरियो हुँदो रहेछ, अलिक राम्रो तागत आउँदो रहेछ कि तिनीहरूलाई। अनि बिस सिजनमा चाहिँ गर्न चाहिँ अलिक गाह्रो छ, किराले खाने कि धेरै। अब सिजनमा जब अलिकति लगाइदिए पनि विषादीहरू केही हाल्न नपर्ने, हाल्न त पर्ने, नहालिकन त हुनै हुँदैन, अलिकति त हाल्नै पर्छ। बिस सिजनमा टमाटर चाहिँ गर्न हामीले उत्पादन गर्न चाहिँ गाह्रै छ। हेर्नुहोस्, यो किराबाट यो किराले गएर यो हामीलाई डङ्क मारिदिन्छ नि त। अब यसले यहाँ छुने बित्तिकै हाम्रो घिरामलाई कुहिए।
यो चाहिँ फटाहा किरा।
यो फटा यो हेर्नु, यस्तो बित्तिकै परेर मर्छ नि त। अब के छ नि, यो विषादी छ, विषादी होइन, यो झिँगारी गन्ध आउँछ, यो भाले यो झिँगारीको पोथीको गन्ध आउँछ अरे क्या। पोथीको गन्ध आउने बित्तिकै यो झिँगारी म पोथी हटाएर जान्छु भन्छ। तँलाई हामीले यहाँ त बन्द गरिदिएँ बाबु है, ऊ पोथी हटाएर जान्छु भनेर जान्छ, भित्र गएर चाहिँ बाहिर दुलोबाट निक्लिन पाउन्न है, हल्लिन्छ। अब पानीहरू हाल्नुपर्छ, अहिले मैले हालेको पानी सुकाइन्छ, अब त्यो पानी मिठो भएर मर्छन्। र यो झिँगारी मार्ने, यो झिँगारी यति झिँगारी मर्दाखेरि त कति बच्चाहरू पैदा हुन पायो नि त बाबु, बिरुवा बच्यो नि त। हेर त, यो झिँगारीले गर्दाखेरि फलफुल जम्मा खाइदिन्छ अब। यो नि पासो, हामीले चरालाई मारेर पासो परे जस्तै यो झिँगारी पर्ने पासो भयो। 50% छुट्नु पाइन्छ नि हामीले, 100 रुपियाँ पर्ने बिउलाई उहाँहरूले हामीले 50मा दिनुहुन्छ कि। त्यही अनुदानले सहयोगले गर्दा पनि यति भयो। यो टनेल मलाई 2010 कृषि शाखाले दिनुभयो कि, दुईवटा टनेलमा उपदानमा दिनुभयो। मैले मिहिनेत गर्ने मेरो मतलब 30% लगभग 70% त उहाँले दिनुभयो, बाँकी गरेको मैले। मलाई चाहिँ कति 1.5 लाख 1,44,000 रुपियाँ दिनुभएको थियो यो टनेलको खर्च अनि गणलो मलको लागि दिनुभएको थियो। अनि बोडी छ है माथि पनि, बोडीलाई पनि उत्पादन गर्न गाह्रै छ। बिस सिजनमा चाँडो फलाउँछु भन्दाखेरि किराहरूले धेरै आक्रमण गर्ने क्या अब। तर यसलाई त कोही दुःखै छैन, पहिल्यै गाउँघरमा लगाए जस्तै लगाउने हो, फेरि मैले झार आउनु अलिक कम दिने, माथि बोटमा चढिसकेपछि त के हो र होइन। ठ्याक्कै सिजन पाउने 60-70 रुपियाँ किलो बिक्छ, राम्रो कमाइ हुन्छ यसमा पनि, राम्रो फलेछ। हामीले यस्तो रहेछ क्या, एउटा गह्रो मात्र लगाएर हामीले कमाइ छैन क्या। यो बोडी हामीले चारवटा गह्रो लगाउनु पऱ्यो। यो त मैले खानालाई र यसो त्यो लौको लगाएको बेलामा 1 किलो बोडी पनि जान्छ, त्यही सिस्टम मात्रै छ मसित त। अब लगाउनु लगाउने खोर्सानी चाँडो गरेर लगाइदिनु पाइयो भने त व्यवसाय रूपले मैले अझै पनि गरेको छु, मैले सिक्दैछु क्या अहिले अलिअलि अलिअलि गर्दा गर्दै कतिको कुन चिज लगाएर हाम्रो बारीमा के हुँदो रहेछ भनेर अनुभव भएपछि त टमाटर यो दुईवटा टनेलमा 4 महिनाभित्रमा 26,000 फल्दिनँ भने त घाटा होइन नि, राम्रै फलेको छ नि। विदेश जानु अर्काको घरमा गएर ढुङ्गो मुढो गर्नुभन्दा यही ठिक छ। नमस्ते, म मटन बहादुर भण्डारी। हाम्रो गाउँ त बेसर सालडाँडा 10। म कृषिमा लागेको 2 वर्ष त म कसी कसाब गरेर म कृषिमा लागेको छु। त्योभन्दा पहिला म इन्डियामा यस्तै कम्पनीमा सर्भिस गर्थेँ। गरेपछि धेरै समय भयो, अब गाउँघरमै आऊँ, गाउँघरमा त गरे पनि हुन्छ कि त भनेर गाउँघरमा मैले टने एउटा सानो कसरी सुरु गरेँ भने पहिला मैले सबैले टमाटर लगाएको देख्ने होइन, म पनि लगाएर हेरौँ न त भनेर एउटा 4वटा खामा गाडेर म्याडमको 8-10 वटा सारीहरू थिए, त्यो सारीको एउटा टनेल बनाएँ मैले, ग्रिन हाउस जस्तो टनेल बनाएर मैले टमाटर लगाइदिएँ। हेर्नुहोस्, टमाटर लगाउँदाखेरि यस्तो राम्रो उत्पादन दियो कि त्यो सारीभित्र टमाटर, त्यो कपडा त एक वर्ष पनि चलेन है। त्यहाँपछि त्यो पहिलो उत्पादन 6-7 हजार रुपियाँ उत्पादन हुँदाखेरि मलाई चाहिँ शरीरमा जागृत भयो कि, मनमा जागृत भयो कि ओहो यति गरेपछि त हामीले 2-4 रुपियाँ यहीँ बसेर नै हुँदो रहेछ नि त भन्ने अनुभव भएर चाहिँ मैले यो गर्न थालेँ। हेर्नुहोस्, गर्दा गर्दै आज 3 वर्षै भइसक्यो गरेको, राम्रो छ। अनि बेसी 10 साल, बेसी 10बाट नगरपालिकाबाट कृषि शाखाबाट मलाई चाहिँ पोहोरको गत साल पोहोर मलाई 1.5 लाखको योजना पाएको थिएँ मैले, डेमो प्लान्ट भनेर। त्यही मध्येमा मैले गणौला उत्पादन गरेको छु। उता माथि 2टा टनेल बनाएको छु, त्योभन्दा पहिला 2टा टनेल मेरो बनाइराखेको थिएँ है। त्यसले गर्दाखेरि धेरै आनन्द छ। त्यहाँ आएको कमाइले गर्दाखेरि सागसब्जी खानालाई घरमा भइहाल्यो, यसो माछा मासु खानालाई त्यो पैसाले आउँछ, बच्चाहरूलाई फिस दिनलाई महिना महिनामा 8-10 हजार 15 हजार रुपियाँ लगभग पैसा जम्मा हुन्छ, बच्चाहरूलाई दिने पैसा नि पुगेकै छ। यसो हस्पिटल जान्छु भन्दाखेरि 1-2 हजार रुपियाँ चाहिन्छ, गोजीमा कहिले पनि टुट्दैन होइन। आज बेचेर जान्छु पैसा छैन भन्नु परेन कि, 5 किलो लौका, 2 किलो करेला, 5 किलो टमाटर बोकेर दोकानमा गएर छोडिदिएपछि त 1000 रुपियाँ त आइहाल्यो कि। कमाइ आराम्रो छ, कमाइ त मिहिनेत चाहिँ खुब छ, मिहिनेत गर्नुपर्छ हामीहरूले गाउँघरमा बसेर, गाउँघर बसेर आरामसित खेती गरिरहनु र खेती नभइदिएको भए अर्को केटाहरूसित बसेर गफ गरेर बसिन्थ्यो होला, अनेक बार गरेँ, त्यो गर्न परेन कि। यति टनेल यति बारी भएपछि समय राम्रोसित बित्दो रहेछ, समय राम्रोसित बित्ने पनि भयो। अब आफ्नो आएको इष्टमित्रहरूलाई दिएका सागसब्जीहरू दिन पनि पाइने भयो, सुख आनन्द आउँछ त्यति देख्दाखेरि हामीलाई। अरू त मैले के भनौँ र हजुरहरूलाई, अब खेती गरेपछि घरमा पशुपन्छी पनि पाल्नै पर्यो। 8-10 वटा बाख्रा, एउटा भैँसी त्यति बनाएपछि त्यो मलले गर्दाखेरि खेती हुन्छ। म खेती गर्छु भनेर मात्रै गाउँघरबाट मल किनेर ल्याएर खेती गरेर त्यो फाइदा चाहिँ छैन है, मैले देखेअनुसार। त्यही भएर अरू इच्छा भएका साथीभाइहरूले पनि गर्न चाहन्छन् भने मोल जोल मिहिनेत सबै पुऱ्याउनु भने हामीले गरेर खाना पुग्दो रहेछ। मेरो यो 3 रोपनी भित्रमा मेरो घर पनि छ, गोठ पनि छ, बाख्रा पानी पनि छ, लेट्रिन बाथरुम पनि छ, दुई दुईवटा घर पनि छ। त्यति मध्ये गर्दाखेरि पनि वर्षमा 1,60,000 रुपियाँ त मैले होइन भन्दा भन्दा नि 1,60,000 रुपियाँ मैले इन्कम हर वर्ष निकालेको। 2 वर्ष भयो 1,60,000, 1,70,000 रुपियाँ आउँछ। त्यसमा 60,000 रुपियाँ मैले खर्चै काटिदिएँ नि, लाख रुपियाँ त मलाई टन्न बचेको छ कि। अनि बच्दो रहेछ हामीले मिहिनेत गऱ्यौँ भने है। मैले यहाँसम्म देख्छु मैले। अब हजुरहरूले अब अनुभव गर्नु होला अरू, अब मलाई यति साह्रो अनुभव त छैन, तर मैले गरे अनुसार यही हो। अब हाम्रो लमजुङमा चाहिँ खरबुजा कस्तो हुन्छ भन्ने कुराहरू मैले यहाँ लगाएर हेरेको थिएँ। मैले 1000-1500को बिउ ल्याएर मैले 2-3 वटा गरामा ल्याएँ, 4 किलोसम्मको फलेको थिएँ कि अहिले। तर त्यो चिजले हामीले कुन चिज हालेर कसरी बचाउनु भन्ने कुरो हामी अझै सिक्न सकिएन। सिक्न पाएको भए अझै उत्पादन हुन्थ्यो होला। अब आउने दिनमा गरौँला त्यही पनि।
तपाईँले यो के अरे कृषिको यो काम हुन्छ नि त होइन, तपाईँले चाहिँ यो आफै गर्दा गर्दै जान्नुभयो कि तालिम सालिम लिनुभयो?
होइन, मैले तालिम भन्ने कुरा आजसम्म काहीँ पनि पाएको छैन। बेसर नगरपालिका 10ले मलाई भ्रमण लानुभएको थियो पोहोरको साल है। भ्रमणमा मलाई 3 दिन भ्रमणमा मलाई घुमाएर ल्याइदिनु भयो। घुमाएर अरूको गरेको अनुभव चाहिँ हेरेँ नि, ओहो यसो खेती गर्दा यस्तो हुँदो रहेछ, अनि यो बारीमा यस्तो जाली लगाएर यस्तो टनेल हालेर छत हालेर फल्नुपर्छ भने मैले अरूको हेरेर अनुभव भएको क्या। कृषिको सरहरूले आउनुभयो है, केही न केही उहाँले चाहिँ अनुभव त दिनुभयो नि। यो बिरुवा जमाउँदाखेरि अहिले भर्खर मैले भने नि, बिरुवा जमाउँदाखेरि 5-5 हुँदा हुँदै रोपिहाल्नु पऱ्यो कि, 5-6 5 हुने बित्तिकै उहाँ गएर बिरुवाको उत्पादन कम हुन्छ होइन। त्यो चिजहरू चाहिँ उहाँहरूबाट अलिअलि सिकेँ, नत्र नले बाँकी मैले तालिम भन्ने कुरो मैले कसैबाट सिकेको पनि छैन, घरबाटै नै आफूले गर्दा गर्दै आज एउटा बिरुवा लगाएँ, मऱ्यो, किन मऱ्यो है, अलिक मोल कम भएर हो कि त भने त्यो अनुमान गर्दा गर्दा आज यतिकोसम्म बनाइएको छ। तालिम भन्ने कुरा चाहिँ मैले कहीँबाट
तपाईँको यो हाम्रो यति एरियामा चाहिँ होइन कतिवटा कति प्रजातिको जति फलफुल बिरुवा तरकारीहरू कति जति होला?
अहिले घिराम लोकल घिराम्ला छन्, लोकल घिराम्ला अनि हाइब्रिड घिराम्ला दुई थरी भयो अहिले। अनि हाइब्रिड फर्सी छ, हाइब्रिड लोकल फर्सी छन्, केरा छ, लोकल केरा पनि छ, अनि झापली मालुवा पनि छ है, अनि खुर्सानी छन्।
त्यहाँ माथि भन्यो भनेर यो ड्रागन फ्रुट लगाएको छु। अब यो 4-5वटा कागतीको बिरुवाहरू छन्, 4-5वटा सुन्तलाका छन् मसित। अनि अहिले यति लौका छन् बारीमा, तपाईँले देख्नुभयो करेला छन् है। अनि त्यसपछि काँक्रा त अहिले सकिसकेको छ, लगाउन तयारीमा छु। भनेपछि हामीले यति बारीमा नि मैले 5-6 प्रकारको सब्जी त अहिले उत्पादन भइरहेको छ कि होइन, यही नै छ। यो 7को छ 6को यो आफूतिर पनि यो अरूको ट्र्याक्टर, पुरानो ट्र्याक्टर के बिग्रिन्छ नि, फेरि 5-7 हजार हालेर किनेर ल्याउने, फेरि आफूले बनाउने, रिपेयर गरेर राखेको हुन्छ।
आफै बनाउनुहुन्छ?
म आफै रिपेयर गर्छु, पुरो त अब नजाने पनि आफ्नो काम चलब चाहिँ बनाइदिन्छु।
एउटा टनेललाई, एउटा बारीलाई,
एउटा भाइलाई यसो अलिक टाढा टाढा मेलापात जानलाई त्यो सिस्टम बनाएर राखिदिएको छु कि।
तिनवटा तिनवटा ट्र्याक्टर ल्याउनु भयो है।
यो चाहिँ
यो मिलो अब यो मकै, यसले धान कुट्छ होइन।
तपाईँलाई दुःख गरेर टाढा जानु पर्दैन।
सब सुविधा घरमा हुनुपर्छ, आनन्द भयो नि बाबु। मेन चिज यो सबसे दुःख हुने टाढा जानु, यो भएपछि अब सकियो चामल भनेपछि त 4 मान ल्याएर हाल्यो कुर्तीसित भइहाल्यो नि बाबु।
हो नि।